विश्व कीर्तिमानी युवा मेमोरी किङ अर्पण शर्मा कट्टेलले गिनिज बुक अफ वर्ल्ड रेकर्डका लागि नयाँ कीर्तिमानी प्रस्तुत गरेका छन्। भद्रपुरस्थित बीरेन्द्र नमुना मा.वि.मा आयोजित कार्यक्रममा 1 मिनटमा 83 वटा वस्तुको क्रमसंख्या स्मरण गरेर शर्मा नयाँ रेकर्ड बनाउन सफल भएका हुन्। कार्यक्रमको भिडियो रेकर्ड बेलायतस्थित गिनिज बुक अफ वर्ल्ड रेकर्डको कार्यालयमा पठाइएको छ। यसअघि नवल पन्जियारले 1 मिनटमा 52 वस्तुको स्मरण गरेर अर्पण शर्माको 42 शब्दको रेकर्ड तोडेका थिए। शर्माले पुनः उक्त कीर्तिमान आफ्नो नाममा लेखाउन प्रक्रिया अगाडि बढाएका हुन्।
यो मेमोरी किङको रूपमा आफूलाई स्थापित गर्नलाई 1 मिनटमा मेमोराइज गरेर त्यसलाई Guinness Book of the World Record राख्नको लागि दिएको सर्टेन पिरियड 15 मिनट्सभित्र उहाँले आफ्नो 83मा 83 नै त्यो वस्तुहरूलाई चाहिँ जसरी प्लट गर्न सक्नु भएको छ र आफ्नो उद्देश्यमा सफलता हासिल गर्नुभएको छ, यसको लागि उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँको योभन्दा अझ राम्रो, अझ धेरै मेमोरीका कुराहरू आओस्, अझ राम्रा राम्रा विषय, अझै योभन्दा ठुल्ठुला फिल्डहरूमा पनि उहाँको मेमोरी चाहिँ।
गिनिज बुकमा नाम लेखाएका युवा प्रतिभा शर्मालाई नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयले 2072 सालमा राष्ट्रिय युवा पुरस्कार, सन् 2020मा नेपाल जेसिसले स्वर्ण पदकसहित उत्कृष्ट युवा पुरस्कार र नेपाल बहुउद्देश्यीय सहकारी संस्थाले वर्ष युवा पुरस्कारले सम्मानित गरिसकेका छन्। शर्माको मेमोरी टेक्निकहरूबाट हजारौं विद्यार्थीहरूले पढाइमा सफलता पाएका छन्।
पढाएको कुरामा ध्यान दिनु छ भने तपाईँले स्कुलमा पुग्नुभन्दा अगाडि नै बिहानै तपाईँले यस्तो कुरा गर्नुहोस् जुनबाट तपाईँमा धेरैभन्दा धेरै ध्यान आओस्, लिन सक्नुहोस्। अनि मेडिटेसनको जे जति पनि ट्रिक्सहरू छ यसैको लागि बनेको हो। तपाईँ बिहानै आधी घन्टा मात्रै चाहिँ ध्यान गरेर जानुहुन्छ भने तपाईँको यो जुन मैदान छ, मानसिक युद्धको मैदान छ, यो मैदानमा तपाईँ आधी घन्टाको मात्र ध्यान लिएर जानुहुन्छ भने यो तपाईँलाई दिनभरि पुग्नेवाला छ। बुझ्नुभयो? बिहानै यति धेरै ध्यान लिएर हिँड्नु आफूसँग कि जति दिए पनि तपाईँको ध्यान नसकियोस् क्या।
फनी लिङ्किङहरू गराउँथेँ अनि अरू भिडियो पनि हेर्थेँ नि, अरू युट्युबमा अरू भिडियो पनि हेर्थेँ अनि त्यहाँबाट नि धेरै कुराहरू थाहा भयो। अनि त्यो हाम्रो राइट ब्रेनमा चाहिँ 90% हुन्छ अनि पिक्चर्सबाट याद हुन्छ भनेर मेरो एम चाहिँ न्युरो सर्जन डक्टर बन्नु छ। अब मेरो दादा Thank you.
बेस्ट विसेस त्यसको लागि।
मेरो दादाले चाहिँ अलिक विक छ जस्तो, तेरो मेमोरी राम्रो छैन भन्नुहुन्छ। अब म्याथमा चाहिँ म एकदम प्र्याक्टिस गर्छु, आजकल ट्राई गर्छु। पहिला ट्यालेन्ट थिएन, अहिले एकदम राम्रो छु। अब टिचरले पनि राम्रो छ भन्नुहुन्छ।
आगामी योजना अन्तर्गत पानीमुनि गएर 2 बुक तास याद गर्ने र 1 लाख पाई डिजिटहरू याद गर्ने तयारी रहेको शर्माले बताएका छन्।
उहाँको जुन चाहिँ नि पावर छ, विशेषता छ, अब त्यसको बारेमा अलिअलि दुविधा हुनु या कसरी उहाँले मेमोराइज गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नेमा चाहिँ कता कता शङ्का हुनु त स्वाभाविक हो। र अहिले म उहाँसँग बसेर गफ गर्दै जाँदाखेरि चाहिँ उहाँबाट मैले धेरै कुराहरू जानकारी लिन पाएँ र मेमोराइज गर्ने शक्ति मात्रै नभएर त्यसलाई कसरी गर्ने भन्ने तरिकाहरू पनि महत्त्व रहेछ। सो यो फर्स्ट मिटिङमा चाहिँ I'm very impressed.